व्यवसाय गर्नु बाटो पनि दिनु पऱ्यो नि पहिला, अनि मात्र ट्याक्स लिउँ न। अहिले एक तोला गर्दाखेरि अहिले लगभग त 1,90,000 पुग्न आयो नि। पहिले 20,000मा र अहिले 1,90,000 पुग्नुभन्दा धेरै पुग्यो नि। सायद मेरो छोराले यो काम गर्छ कि गर्दैन भने कि मलाई नै डाउट भइसक्यो। अब हामीले चाहिँ अहिले चाहिँ यो काम गर्नेले अलि गाह्रो भइरहेको अवस्था। 2% चाहिँ नि कर अनि 13% चाहिँ नि पत्थरमा चाहिँ नि भ्याट लगाउने जुन कार्य गरेको छ त्यसको लागि चाहिँ हाम्रो विरोध। हामीले नटिर्ने होइन कि यो त झन् उपभोक्तालाई मार पर्ने अवस्था भएकोले गर्दाखेरि हामीले चाहिँ विरोध नै थियो। जबसम्म सरकारले हाम्रो यो मागलाई चाहिँ पुरा गरेन तबसम्म हाम्रो यो माग यो आन्दोलन चाहिँ सशक्त भएर नै जान्छ। नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम राकेश बज्राचार्य,
हजुरको घर चाहिँ
मेरो घर चाकुपाततिर हो, ललितपुर। पहिला घर चाहिँ हाम्रो गावालनिर त्यो कृषि चोक साइडतिर हो।
के पसल हो तपाईँको?
मेरो सुन पसल छ, मेरो सुन पसल एनआरबी ज्वेलर्स हो, मङ्गल बजार यहाँ हखानेरै छ मेरोमा।
हजुर, कति वर्षदेखि तपाईँ त्यो व्यवसाय गर्दै हुनुहुन्छ सुन चाँदी व्यवसाय?
मैले विगत यो सुन पसल चाहिँ 10-20 वर्ष जति भयो होला मैले सुन चाँदीको काम गरिरहेको।
हजुर, अनि यो सुन व्यवसायको महासचिव पनि हो तपाईँ भन्नुभयो?
महासचिव होइन कि सहसचिवमा अहिले काम, सहसचिवमा हजुर।
ए, सहसचिवमा हुनुहुन्छ। कति वर्षदेखि हुनुहुन्छ त्यसमा?
म अहिले सङ्घमा लागेको नै करिब करिब 9-10 वर्ष जति भयो सङ्घमा। पहिला सदस्य थिएँ, सदस्यबाट नै अहिले सहसचिवमा आएको।
अनि व्यापार गरेको 25 वर्ष भन्नुभयो, 20 वर्ष भयो।
20 वर्ष भयो, 20 वर्ष हजुर।
यो सुन चाँदीको इतिहास मलाई थोरै बताइदिनुहोस् न।
अब सुन चाँदीको इतिहास भन्दाखेरि चाहिँ अब हामीले चाहिँ परापूर्व कालदेखि नै जानुपर्ने रहेछ होइन। यो सुन चाँदीको भन्दा चाहिँ मान्छेहरूले चाहिँ हरेक सबैलाई चाहिने रहेछ। पहिला भनौँ न हामी परापूर्व कालदेखि नै मान्छेहरूले चाहिँ पहिला चाहिँ नि अहिले हातले होइन बुट्टा हानेर त्यसो गरेर चाहिँ मालाहरू लाउने गरिन्थ्यो होइन। पछि बिस्तारै क्रम हुँदै सुन चाँदीमा चाहिँ नि आएर चाहिँ नि त्यस्तो चाहिँ विकासक्रम हुने रहेको चाहिँ छ। लिच्छवी कालदेखि नै भनौँ न त्यो बेला पहिलादेखि नै चलिआएको छ।
कसरी चाहिँ मान्छेहरूले त्यो सुन चाहिँ लगाउन थाल्नुभयो होला?
सुन चाँदी भन्दा चाहिँ हामीले चाहिँ यो कस्तो चिज भनेको यो हामीले चाहिँ भनौँ न पैसा जो गर्नुपर्ने हो रहेछ होइन।
हजुर,
पहिला मैले चाहिँ पसल राख्दाखेरि 15,000को थियो। अब अहिले भनौँ न अहिले चाहिँ पहिलाको मान्छेले एक तोलाको जम्मा गरे पनि अहिले एक तोला गर्दाखेरि अहिले लगभग त 1,90,000 पुग्न आयो नि। पहिले 20,000मा र अहिले 1,90,000 पुग्नुभन्दा धेरै पुग्यो नि।
फेरि व्यापार सुरु गर्दाखेरि एक तोला सुनको 15,000 पर्थ्यो।
15,000 थियो।
हजुर,
अब भनौँ न 15,000बाट अब 1 लाख, अस्ति त 1,97,000सम्म पुगेको थियो।
कति सालतिरको कुरा हो?
यो अस्ति भर्खर मात्रै 1,57,000 पुगेको थियो।
होइन, यो 15,000मा जुन सुरु भएको थियो।
15,000 62 सालमा भएको थियो।
हजुर, व्यापार गर्दै गर्दाखेरि तपाईँले कति लगानी गर्नुभएको थियो त्यति बेला र अहिले चाहिँ तपाईँको कति लगानी पुगेको छ
पहिला सुरुमा त अब भनौँ न त्यो बेलामा त सुन पनि एकदमै सस्तै थियो होइन। पहिलामा त अब 10 20 20 30 लाख 20 लाख लगान गरे पनि एकदमै सामानहरू टन्नै बढ्थ्यो। अब अहिलेको त अब लगभग 2 लाख पुग्ने अवस्था भइसक्यो होइन। अब त करोडौँ भन्दाखेरि पनि अलिक थोरै जस्तै हुन्छ लगानी। अहिले त लगभग चाहिँ नि सुनको भाउ महँगो भएकोले गर्दाखेरि अहिले चाहिँ नि व्यापार अलि कम नै छ।
भन्दाखेरि सुरु तपाईँले जुन जति बेला सुरु गर्नुभएको थियो,
पहिला चाहिँ सुरुमा चाहिँ धेरै कामहरू हुन्थ्यो भने अहिले चाहिँ एकदमै कम नै छ भन्नु पऱ्यो।
ए अब तपाईँले व्यापार सुरु गर्दाखेरिको जुन व्यापार थियो त्यो अहिले अलि कम भएको छ, अलि डाउन डाउन भइरहेछ।
अलि डाउन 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 अहिलेसम्म आएर चाहिँ धेरै डाउन भएको अवस्था छ।
त्यो डाउन हुनुको कारण चाहिँ के होला?
अहिले चाहिँ आर्थिक मन्दी रहेको अनुमान छ मेरो विचारमा होइन। अहिले भनौँ न अहिले चाहिँ मान्छेहरूमा चाहिँ नि जग्गाको कारोबार त्यतिको छैन। अहिले चाहिँ नि मान्छेहरूको प्रायः जसो धेरैमा चाहिँ सहकारीमा पैसा डुबेको अवस्था छ भनौँ न। अब हजारदेखि करोडौँसम्मको हाम्रो जनताहरूको लगानी डुबेको अवस्था छैन। त्यही भएर पनि मेरो विचारमा चाहिँ यसको कारणले गर्दाखेरि पनि आर्थिक मन्दी आएको जस्तो चाहिँ नि अनुभव भइरहेको छ मेरो विचारमा।
हजुर, अनि अब सुरुमा तपाईँले जुन व्यापार व्यवसाय गर्नुहुन्थ्यो त्यति बेला चाहिँ कतिको हुन्थ्यो व्यापार दैनिक?
अब दैनिक त त्यति भन्न सकिँदैन, हाम्रोमा चाहिँ प्रायः जसो बेरुवा रिङ, टिलरी, मङ्गलसूत्र। मेरो पसलमा त फेरि गाउँको मान्छेहरू नै धेरै आउँदो रहेछ, पहाडको कहाँ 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 गाउँको होइन। यो पहिला भनौँ न, यो मेरो बाजेदेखि नै हो, बाजेदेखि भन्नाले यो करिब करिब 100 वर्ष जति नै हो होइन। अनि मैले चाहिँ जब म आएर चाहिँ मैले चाहिँ काम गरेको हो।
भनेपछि तपाईँको बाजेले गर्नुहुन्थ्यो, त्यसपछि बुवाले गर्नुभयो, त्यसपछि तपाईँले थाल्नुभयो।
मामा मेरो मामाले
ए तपाईँले मामाले थाल्नुभयो, त्यसपछि
बाजे, मेरो मामा बाजे भयो, मामाबाट मबाट भान्जाले गर्यो भने
हजुर। भनेपछि तपाईँहरूको पुस्तै चाहिँ सुनचाँदी व्यवसाय गरेरै गइरहेछ होइन?
गइरहेछ। हजुर।
अनि अब यो यो अहिलेको पुस्तामा हस्तान्तरण हुन्छ होला?
अब अहिलेको पुस्तामा हस्तान्तरण गर्नु भन्दाखेरि हामीलाई चाहिँ सायद मेरो छोराले यो काम गर्छ कि गर्दैन भने कि मलाई नै डाउट भइसक्यो। अब हामीले चाहिँ अहिले चाहिँ यो काम गर्नेले अलि गाह्रो भइरहेको अवस्था छ। अब भनौँ न अहिले चाहिँ जुन सरकारले भनौँ न अब 2% कर र अनि त्यो 13% विलासिता कर छ, यदि त्यो लागू भयो भने चाहिँ हामी व्यवसायहरू भनौँ न लाखौँ व्यवसायहरू चाहिँ नि पलायन हुने अवस्था चाहिँ नि ग्यारेन्टी नै छ।
हजुर हजुर। अबको पुस्ताले यो व्यवसाय चाहिँ नगर्ला भन्नुहुन्छ।
सायद चाहिँ नि गर्दैन होला सायद। यसमा चाहिँ हाम्रो सरकारको नीति नियमहरू एकदमै के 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 आउँछ होइन, त्यही भएर चाहिँ व्यवसाय अलि डर हुने, हँसो टाइप हँसो होइन त्यस्तो चाहिँ भएर
अनि आज तपाईँहरूको यो सुनचाँदी व्यवसायीहरूको यहाँ कोन सभा भइरहेछ, त्यसमा तपाईँ पनि आउनुभएको छ। त्यो आजको कोन सभा र यो र्यालीहरू जुलुसहरू निकाल्नुको मुख्य कारण चाहिँ के होला?
हामीले चाहिँ नि यो निकाल्नुको मुख्य कारण चाहिँ हामीले यो सरकारलाई चाहिँ नि झकझगाउन खोजेको हो होइन। हाम्रो माग चाहिँ नि जायज माग चाहिँ नि पुरा गर्नु पर्यो।
माग चाहिँ के के रहेछ तपाईँहरूको?
हाम्रो अहिले जुन सरकारले ल्याएको चाहिँ नि बजेट भाषणमा चाहिँ नि 2% चाहिँ नि कर अनि 13% चाहिँ नि पत्थरमा चाहिँ नि भ्याट लगाउने जुन कार्य गरेको छ, त्यसको लागि चाहिँ हाम्रो विरोध हो।
त्यो 13% पत्थरमा र 2% सुन चाँदीमा
पत्थरमा सुनका र गरगहनामा चाहिँ 2%
गरगहनामा 2% कर, त्यो चाहिँ तपाईँहरूले नतिर्ने
हामीले नतिर्ने होइन कि यो त झन् उपभोक्तालाई मार पर्ने अवस्था भएकोले गर्दाखेरि हामीले चाहिँ विरोध नै त्यो हो।
भनेपछि जसरी बिक्री तपाईँहरूको भए पनि नभए पनि त्यो चाहिँ तिर्नै पर्ने होला होइन?
अब चाहिँ नि सरकारले चाहिँ नि बजेट भाषणमा आइसक्यो होइन, उहाँले चाहिँ अब हेर्छु भनिरहेको छ। अब हेरौँ अब के हुन्छ, अब यो श्रावण महिनामा थाहा हुन्छ।
भनेपछि त्यो कर छुटको माग हो तपाईँहरूको।
सबै हाम्रो त्यो यो जुन कर चाहिँ हामीले चाहिँ नि खारिज नै हुनुपर्छ नि चाहिँ हाम्रो माग
भनेपछि 2% र 13% पनि खारिज नै हुनुपर्ने,
हामीले खारिज हुन्छ। खारिज नभएसम्म चाहिँ हामीले यो अनिश्चितकालीन चाहिँ नि बन्द भइरहन्छ,
त्यो तपाईँहरूको माग पुरा नहुन्जेलसम्म बन्द हुने हो।
बन्द भइरहन्छ हामीमा।
हजुर। अनि अब जुन चाहिँ तपाईँले 25 वर्षदेखि यो व्यवसाय सम्हाल्दै हुनुहुन्छ होइन, त्यसमा तपाईँले आफ्नै लागि पनि के के गर्नुभयो होला?
हजुर, आफ्नो लागि भनौँ न अब अहिले जुन मान्छेहरू बेरोजगार भएर जुन बाहिर गएको अवस्था छ नि, यो सुन व्यवसायले चाहिँ थोरै भए पनि हामीले चाहिँ नि होइन सम्हालेको अवस्था छ भनौँ न होइन।
हजुर हजुर।
अब यस्तै तरिकाले रह्यो भने चाहिँ हामी भनौँ न सरकारको नीति नै के, हामीले चाहिँ सबै जनताहरूले बाहिर पठाएर चाहिँ नि त्यसबाट चाहिँ हामीले चाहिँ त्यो ट्याक्स मात्र लिनु खोजेको के हो भन्ने चाहिँ नि त्यो सन्देश जान्छ जस्तो लाग्छ। के व्यवसाय गर्नु बाटो पनि दिनु पऱ्यो नि पहिला, अनि मात्र ट्याक्स लिनु न होइन। हाम्रो माग त्यो हो के।
भनेपछि व्यवसाय पनि अब पहिलाको तुलनामा अहिले डमाडोल स्थिति नै छ व्यापार व्यवसाय
पहिलाको तुलनामा त भनौँ न यो सुन मात्र होइन कि हस्तकला भनौँ न, अहिले चाहिँ यो हाम्रो ललितपुर चाहिँ हस्तकला नगरी पनि छ क्या। यो पहिला हाम्रो जति लाखौँ मान्छेहरू चाहिँ नि हस्तकला नगरी भन्नाले यसमा चाहिँ विभिन्नहरू चाँदी होइन, तामा पित्तल धेरैजना छ हाम्रो यहाँ लाखौँ भनौँ न। अब तपाईँले यहाँ अब मङ्गल बजारमा आउनुभएर मलाई इन्टरभ्यू लिनुभएको छ, अब यस्तो ललितपुर को कला नगरी भनेको चिनिरहेको छ होइन। त्यसमा चाहिँ हामीहरू चाहिँ नि लाखौँजना चाहिँ नि छ हाम्रोमा काम गर्नेहरू,
हस्तकलामा।
हस्तकला सुनचाँदी हरेक गरेर लाखौँजना चाहिँ नि यसमा चाहिँ आश्रित भएर चाहिँ सरकारलाई चाहिँ अरबौँ ट्याक्स चाहिँ हामीले चाहिँ
अब जुन चाहिँ अब तपाईँहरूको यो मागलाई सरकारले कसरी चाहिँ सम्बोधन गर्ने प्रक्रियामा हुनुहुन्छ?
सम्बोधन भन्नाले अब श्रावण महिनामा हेरौँ भनिरहेको छ होइन। अब हामीले चाहिँ नि सरकारमा अब होइन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन सबै पार्टीहरूमा चाहिँ नि ढाएर चाहिँ हामीले चाहिँ यो समस्या भइरहेछ होइन। यो हाम्रो व्यवसायमा अहित छ होइन, उपभोक्तामा पनि अहित छ भनेर चाहिँ हामीले सबैलाई चाहिँ नि होइन भन्न गइरहेका छौँ। उहाँले पनि सकारात्मक कुराहरू गरिरहनु भएको छ। अब हेरौँ श्रावणसम्ममा हेरौँ अब के हुन्छ। हाम्रो अहिले पसल त बन्दै नै छ, अनिश्चितकालीन नै बन्दैछ।
हजुर, अनि यो पसल बन्द हुँदाखेरि तपाईँहरूलाई कतिको मार पर्छ नि त?
अब मार पर्ने कुरा भनौँ न, मार पर्ने कुरा त छँदैछ होइन। बाल तिर्नु पर्यो, दुनियाँ गर्नु पर्यो होइन। अहिले त व्यापार भनौँ न 15-20 दिन, 15 दिन भयो भने व्यापारै बन्द नै छ भन्नु पर्यो होइन।
हजुर,
त्यो अनुसारले त मार त छ, तर सरकारले सुन्नु पर्यो हाम्रो मेन कुरा।
भनेपछि तपाईँहरूलाई मार परे पनि तपाईँहरू त्यो बन्द गरेरै आन्दोलनमा एकदमै सक्रिय रूपमा मागको लागि चाहिँ तपाईँहरूले सरकारलाई दबाब सिर्जना गर्ने अथवा सहभागी हुने त्यो कार्यक्रममा भनेर।
तर त्यो हाम्रो यो आन्दोलन त जारी नै रहन्छ होइन। जबसम्म सरकारले हाम्रो यो मागलाई चाहिँ पुरा गरेन तबसम्म हाम्रो यो माग यो आन्दोलन चाहिँ सशक्त भएर नै जान्छ। योभन्दा नि अब भनौँ न सशक्त नै भएर जान्छ, श्रावणदेखि नै अलि सशक्त भएर नै जान्छ।
हजुर, योभन्दा अगाडि पनि तपाईँहरूको सुनचाँदी व्यवसायीहरूको चाहिँ त्यो आन्दोलन चाहिँ भएको थियो, त्यति बेला सरकारले चाहिँ तपाईँहरूको के के मागहरूलाई सम्बोधन गरेको छ बताइदिनुहोस् न।
पहिला पनि सरकारले चाहिँ हाम्रो यो भ्याटकै विषयमा कुरा आएको थियो होइन। भ्याटको विषयमा कुरा गरेर हामीले पनि त्यो बेलामा पनि आन्दोलन नै गरेको हो होइन। तर पछि आएर चाहिँ यस सरकारले चाहिँ यो भ्याट चाहिँ व्यवसायहरूले चाहिँ लगाउने नहुनु हुँदो रहेछ भनेर चाहिँ थाहा भएर नै अलि त्यो बेलामा सरकार चाहिँ अलि पछि हट्यो।
हजुर, त्यति बेलाको मागहरू के के थियो होला?
अब अहिले त्यो बेलाको माग पनि हाम्रो भ्याटकै कुरा थियो होइन, त्यसै थियो।
ए, भ्याटकै कुरा थियो। त्यो भ्याट अहिले पनि भ्याटकै कुरा रहेछ।
अर्को पनि भ्याटकै छ। अहिले चाहिँ उपभोक्ताहरूलाई चाहिँ जे छ भनौँ न 2% कर लगाउने कुरा छ, त्यसमा चाहिँ हाम्रो जोरदार नै विरोध छ भन्नु पर्यो।
अनि कर चाहिँ नतिर्ने भनेर तपाईँहरूको माग रहेछ।
कर तिर्ने नतिर्ने होइन कि यो उपभोक्ताहरूलाई नै मार पर्ने कुरा हो कि हामीले तिर्ने होइन, यो उपभोक्ताले तिर्ने हो होइन। मेन बुझ्ने कुरा त्यो हो कि हामीले होइन कि उपभोक्ताले तिर्नु पर्ने भनौँ न।
हजुर,
अब अहिले चाहिँ 1 लाख सपोज चाहिँ 90,000 छ होइन, त्यो हाम्रो 6% गर्दाखेरि कति भयो नि होइन, उपभोक्ताले नि त्यो 6% जान्छ। त्यो भयो भने 2 लाख चान्चुन जान्छ, 2 लाख चान्चुन गयो फेरि त्यो ज्याला जति राख्नु पऱ्यो, गर्दाखेरि त उपभोक्ता धेरै मार पर्छ होइन। यो भयो भने चाहिँ नि हाम्रो व्यापार व्यवसाय नै शून्य नै हुन्छ। हामीले यो व्यापार व्यवसाय छोड्नु नै पर्ने अवस्था छ। त्यो चाहिँ नि राज्यले बुझ्नु जरुरी छ।
वास्तवमा यो आउने पुस्ताहरूले अब यो सुन चाँदी व्यवसायबाट चाहिँ किन चाहिँ पलायन हुनुपर्ने बाध्यता चाहिँ सिर्जना हुन्छ होला, के कारणले?
हाम्रो सरकारसँग माग के हो भने चाहिँ छ नि, हामीले चाहिँ नि सुन व्यवसायले डाइरेक्टै 50 ग्राम या 100 ग्राम चाहिँ नि सुन लिनु पर्यो, जुन कोटा प्रणाली छ त्यो खारेज गर्नु पर्यो। तबसम्म त्यो भयो भने चाहिँ हामीले चाहिँ सहज रूपमा सुन पाउँदैन अहिले होइन। सुन लिनलाई चाहिँ अहिले चाहिँ नि ब्याङ्कको थ्रुबाट लिनु पर्यो होइन, किलो किलो लिनुपर्छ। त्यो अनुसारले चाहिँ त्यो हामी सुन व्यवसायले चाहिँ लिन सकिँदैन, कम्पनी मार्फतबाट लिन गइरहेको छ होइन। त्यही भएर चाहिँ नि गाह्रो स्थिति छ। हाम्रो माग पनि त्यो पनि हो कि 50 ग्राम र 100 ग्राम चाहिँ नि डाइरेक्ट सुन लिनु पर्यो, त्यही हो हाम्रो माग।
अनि अब मैले क्वेसन गर्दै गर्दाखेरि अझै केही कुराहरू तपाईँको मनमा लागेको छ भने राखिदिनुहोस् न।
मनमा सरकारले चाहिँ हाम्रो जायज मागलाई चाहिँ नि सम्बोधन गर्नु पर्यो होइन। हाम्रो यथोचित मागलाई चाहिँ सम्बोधन गरेर होइन, हाम्रो अहिले जुन अहिले व्यवसाय व्यापारहरू बन्द अवस्था छ नि होइन, मार पर्ने हामी व्यवसाय र उपभोक्ता नै मार पर्ने अवस्था छ होइन। अब कसैलाई चाहिँ अब होइन अब केही प्रब्लम भइरहेछ भने चाहिँ सुन बनाउन आयो भने अहिले सबै पसलहरू बन्द भइरहेको अवस्था छ होइन। त्यो भयो गर्दाखेरि उपभोक्ताहरूलाई पनि धेरै मार भइरहेको अवस्था। हाम्रो चाहिँ नि यही नै माग छ, यस्तो नहोस्, सकभर चाहिँ हाम्रो मागलाई चाँडोभन्दा चाँडो चाहिँ नि सुनवाई होस्, हाम्रो यही माग छ।
सुनवाई होस् भन्नुहुन्छ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।